हाम्रो कानुनले प्रष्टसँग भन्छ, नदी किनारमा बसेको मानिसहरूको वैकल्पिक व्यवस्था गर्नु, उनीहरूलाई पहिला पहिचान गर्नु र त्यस पछाडि यसरी व्यवस्थापन गर्नु, सबै कुरा भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, यदि कोही नक्कली सुकुम्बासी छ भने, आफ्नो जग्गा जमिन लुकाएर कोही बसेको छ भने उसलाई जमिन नदिनु, उसलाई कानुन बमोजिम कारवाही गर्नु, यो पनि भन्छ। यी सबै कुराहरू सरकारले गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको यसलाई साथ रहन्छ।
Extreme Energy Drink.
यो सबै कुराको लागि वर्षौंदेखि छलफल बहस भएको छ। म यो यतापट्टि कोठा सम्झन्छु, यो कोठामा मैले कम्तीमा 4 दिन 5 दिन बिताएको छु। एमालेको सांसदहरूसँग बसेर, माओवादीको सांसदसँग बसेर, जसपाको सांसदसँग बसेर हामीले घन्टौँ छलफल गरेका छौँ। र सन्तोष परियारजी मलाई याद छ, राजसभामा हुनुहुन्थ्यो, उहाँसँग बसेर हामी घन्टौँ छलफल गरेका छौँ। त्यो केमा छलफल गरेका छौँ? भूमि सम्बन्धी विधेयकको नौँ संशोधनमा। र छलफल गरेर हामीले यति धेरै संशोधन राख्यौँ, जुन संशोधन राखिसके पछाडि त्यो संशोधनको आधारमा करिब करिब चाहिँ त्यो विधेयक 95% रिराइट भएको छ, जसले सुकुम्बासीको हकमा के गर्ने, अव्यवस्थित बसोबासीको हकमा के गर्ने, त्यसै गरिकन नदी किनारमा बसेको हकमा के गर्ने, कसरी गर्ने, राजस्व कति लिने, सबै कुरा टुङ्गाएको छ। र प्रतिनिधि सभाबाट त्यसलाई पारित गरेर राष्ट्र सभाबाट पारित गर्ने बेलामा भाद्र 23-24 को घटना भयो र त्यसपछि संसद भङ्ग भयो। अहिलेको सरकारलाई कति सजिलो थियो, त्यो कानुन हातमा थियो, त्यो कानुनमा सबै दलको सहमति थियो र त्यसमा अझै अरू प्रोग्रेसिभ कुरा हामीले पनि सोच्न नसकेको कुरा, नयाँ साथीहरू हुनुहुन्छ, त्यो साथीहरूले के नयाँ कुरा सोच्नुभएको भने उहाँले गर्न सक्नुहुन्थ्यो, गर्न पाउनुहुन्थ्यो। लाखौँको सङ्ख्यामा अव्यवस्थित बसोबासीहरू छन्, वर्षौँदेखिको यो मुद्दा थातिरह्यो हो। हामीबाट गल्ती कमजोरी भएको भनेको यो विषयलाई हामीले धेरै पहिला टुङ्ग्याउनु सकेनौँ। तर यत्रो वर्षपछि यत्रो पेचिलो विषय जब टुङ्गिने बेला आएको थियो, अहिले यो विषयलाई कसरी ह्यान्डल गरेको? स्टेट भनेको यस्तो हुन्छ, राज्यले बल प्रयोग गर्न पाउँछ तर राज्य बर्बर हुन पाउँछ। भाद्र 23 गते जुन घटना भयो, त्यो घटनाको विरोध हामीले किन गरेको? त्यो घटनाको किन विरोध गरेको भने त्यो बेलाको राज्यको जिम्मेवारी लिनुभएकोहरू हामीहरू पनि थियौँ, त्यसैले त हामीले दण्ड पायौँ त। उसले बल प्रयोग गर्दै गर्दाखेरि यति बर्बर भयो, यति दमन गर्यो, यति निर्मम भयो, यति क्रूर भयो, यति कठोर भयो।
Handi Biryani, the royal delicacy.